संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल। संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल। संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल। संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल। संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल।
संसार रूपी रुखमा फले दुईटा फल, सज्जनको सङ्गत गर शिवजीलाई जल। हो सज्जनको सङ्गत गर शिवजीलाई जल। हो सज्जनको सङ्गत गर शिवजीलाई जल।
साम्ब सदाशिवजीको पावन चरित्रको प्रमा हिरण्यकश्यपको विधान कस्तो भयो, परमात्मा हिरण्यकश्यपलाई कसले मार्यो, कसरी मार्यो, यसको बारेमा आज्ञा गरिबक्सोस् भनेर अहिले बडो दिव्य रूपमा सनत कुमारहरूका उपरमा व्यासजीले सोधिदिनु भएको थियो। यही कथाको उपरमा ब्रह्माजीले नारदजीलाई पनि बताउँदै जानुभयो। भ्रातरवेयम विनिहते हरिणा क्रोधमूर्तिना हिरण्यकश्यपुर्व्यास पर्यतप्य दृशा शुचा। जब कस्तो प्रकारको विधान भयो भने यसरी बाराको रूप लिएर भगवान परमात्मा विष्णुले हिरण्याक्षको भाइलाई दाइलाई मारिसकेपछि हिरण्यकश्यप अत्यन्त सन्तप्त बन्यो। ब्रह्माजीको तपस्या गर्नको लागि मन्दराचलको पर्वतमा गइसकेको छ। मन्दराचलमा गएर ब्रह्माजीलाई आज्ञा गरिसकेको छ, मलाई नमर्ने वरदान देऊ भनेर भन्दा तिमी मर्नुपर्छ भनेर आज्ञा गरिदिनु भयो। भगवान परमात्मा ब्रह्माजीले आज्ञा गर्दै जाँदा ठिकै छ, अहिले तिमीले मर्नुपर्छ, तर बर्माका अर्को भनेर भन्दा अहिले हिरण्यकश्यपले अनेक प्रकारका वरदान माग्न थाल्यो। शस्त्रले नमरौँ, अस्त्रले नमरौँ, पासले नमरौँ, वज्रले नमरौँ, सुकेकाले नमरौँ, रोगबाट नमरौँ, पर्वतबाट नमरौँ, जलबाट नमरौँ, आगोबाट नमरौँ, शत्रुको प्रहारबाट नगरौँ, यस्तो प्रकारले दिनमा नमरौँ, रातमा नमरौँ, उँधोमा पनि नमरौँ, सम्पूर्ण क्षेत्रबाट नमरौँ भनेर जब यस्तो प्रकारले हिरण्यकश्यपले मागेको थियो, आशीर्वाद दिनुभयो ब्रह्माजीले। तत्काल गएर आफ्नो राज्य सञ्चालन गर्न थालेको, देवताहरूलाई धपाउन थालिसकेको प्रकरण छ। यतातिर सम्पूर्ण हुँदै हुँदै जाँदा आफ्नै छोराहरू यतातिरलाई एक दिन पढाउन लिएर गएको, सन्न र अमर्कलाई पढाउन राखिसकेको प्रकरण छ। सन्न र अमर्कलाई पढाउन राखेको कान्छो नाम गरेको प्रहलाद अत्यन्त राम्रो छोरोका उपरमा सम्पूर्ण के पढ्यो भनेर भन्दा अहिले 4 प्रकार 9 प्रकारका तत्त्वहरू भक्तिका कुराहरू सिकेँ भनेर जब प्रहलादले आज्ञा गर्दा अहिले अनेक प्रकारका दुःख कष्टहरू दिइसकेको थियो। प्रहलादजीलाई अन्तिममा गएर सोधिसकेछ, तेरो भगवान कहाँ छ भनेर भन्दा अहिले यो मूर्तिमा मतलब छ भनेर सोधिदिनु भयो। त्यहाँ हिरण्यकश्यपले सोधिदियो, त्यहाँ पनि छ भन्नुभयो। गर्दै गर्दै जाँदा जब खम्बामा सोधिदिनु भएको थियो, हिरण्यकश्यपले प्रहलादजीले यहाँ पनि हुनुहुन्छ भनेर भन्नुभयो। हिरण्यकश्यपले त्यो खम्बालाई पड्काइदिँदा हानिदिँदा भगवान परमात्मा नृसिंह अवतारमा बन्नुभयो। नृसिंह अवतारको भगवान परमात्मा नृसिंह अवतार बनिसकेपछि अहिले आएर हिरण्यकश्यपलाई अनेक प्रकारका विधि विधानहरू गरेर समाप्त पारिदिनु भएको भनेर भन्दा युद्धखण्डको परमात्मा 43 अध्यायका कथालाई अत्यन्त छोटकरीमा समयअनुसार नमो नमस्कार गर्नुभयो भने सम्मको चरित्र सिद्धबाट लौ त परमात्मा यो अन्धकलाई गणपति पद प्राप्त कसरी गराइदिनु भएको थियो भनेर आज्ञा गर्दा अन्धकको जन्मको बारेमा मैले तिमीलाई भनिसकेको छु प्रभु।
जय जय हो।
कस्तो प्रकारको थियो भने शिवजी र पार्वतीको बिहारमा पसिनाको थोपाबाट जन्मेको जो अन्ध थियो त्यसलाई अन्धक दिनुभयो। अन्धकलाई त्यस हिरण्याक्षका छोराहरू अनेक प्रकारका छोराहरूले तिमीले अन्ध छौ, के राज्य गर्छौ भनेर आज्ञा गरेछन्। अहिले अन्धकले ठिकै छ, यी दाजुभाइहरूलाई मैले सम्पूर्ण क्रियाकलाप बताइदिन्छु भनेर गएर ब्रह्माजीको तपस्या गरिसके। अहिले अन्धकका उपरमा भगवान परमात्मा ब्रह्माजी आएर ब्रह्माका भन्दाखेरि आज्ञा गर्न थालो। कायेन वाचा मनसाप्यगम्मा नारी निर्लोकस्य चतुर्लभाया ताम कामयानास्य ममास्तु नाशो दैत्येन्द्र भावात् भगवान स्वयंभू। हे भगवान, हजुरले यदि मलाई वरदान दिनुहुन्छ भने भूत भविष्य र वर्तमान तिनै कालमा श्रेष्ठ मध्यम तथा कनिष्ठ जति पनि नारी हुन्छन् तिनीहरूमध्ये रत्नतुल्य मेरा लागि आमा समान छन्। मन वचन र कर्मले पनि प्राप्त गर्न नसकिने र मनुष्य लोकले पनि प्राप्त नसकिने नारीहरूलाई दैत्य भावले मैले कामना स्त्री र महिलाको रूपमा पत्नीको रूपमा हेरेँ भने मनले वचनले र कर्मले हेरेँ भने मेरो मृत्यु भएर जाओस्। यस्तो प्रकारले अन्धकले जब यस्तो प्रकारले आज्ञा गरिथिएको ब्रह्माजीले तथास्तु भनेर त्यहाँबाट अन्धकलाई वरदान दिनुभयो। जब अन्धकले अनेक प्रकारका क्रियाकलाप गर्दै जायो, अहिले आँखो पनि पाइसकेको छ अन्धकले। यतातिर अन्धकले अनेक प्रकारका देवताहरूलाई दुःख दिन थालिसकेको छ भनेर भन्दा अहिले भगवान परमात्मा साम सदाशिवजीको पावन चरित्र 44 अध्यायका कथालाई पनि नमो नमस्कार गरेर 45 अध्यायका कथालाई प्रादुर्भाव गर्दै हुन्छ भने सम्मको चरित्र यस अध्यायबाट शिवदेवं भज।
ओम शिवदेवं भज, शिवदेवं भज, ओम शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिव गौरीनाथाय हरे परमात्मन प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
जब अन्धकले आफ्नो राज्यमा विराजमान भइसकेको थियो, राज्य गर्दै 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 जाँदा अब देवताहरूको क्षेत्रमा गएर प्रहार गर्नुपर्छ भनेर अन्धकले सम्पूर्ण देवताहरूलाई हराइसकेको प्रकरण सम्पूर्ण देवताहरू ब्रह्माजी कहाँ गएर स्तुति वन्दना गरे। ब्रह्माजीले भगवान परमात्मा साम सदाशिवजीको स्तुति गर्नुभयो। भगवान परमात्माले दूतहरू पठाइदिँदा पनि अन्धकले नमानिसकेपछि ल ठिकै छ, लड्नको लागि तयार भएर भनेर आज्ञा गरिदिनु भयो। अन्धक र शिव सैन्यका बीचमा अत्यन्त घोर युद्ध हुँदैछ भनेर आज्ञा गर्दा 45 अध्यायका कथालाई नमो नमस्कार गर्नुभयो। अहिले भगवान परमात्मा अन्धकको युद्ध अत्यन्त ठुलो कठोर भइसकेको छ भनेर आज्ञा गर्दै जानुभयो। महादेवले गुफाका मुखमा पुगेर वज्र जतिको कठोर हतियारले त्यसलाई गुफालाई पुरिसकेको प्रकरण। त्यस्तै प्रकारले कतिले भगवानको सुन्दर द्वारा तोडे, कतिले फुल र पातहरूलाई मासे, कतिपयले चाहिँ फल कन्दमूल आनन्ददायी जल बगैँचा समेतलाई भत्ताभुङ्ग पारिसकेका छन्। त्यस्तै प्रकारले आफ्ना गणहरूलाई रथ हात्ती घोडा साँडे गाई ऊँट गधा उत्तम गरुणादि पंक्षीहरू सिंहहरू भूतहरू बाघ मृग सुँगुर सारस विविध प्रकारका माछाहरू कोहीहरू जन्तुहरूलाई पनि साथमा लिएर देवताहरू अहिले अन्धकसँग लड्नको लागि तयार भइसकेका। यतातिर अन्धक पनि अत्यन्त आफ्ना सेनाहरूसहित भएर लड्नको लागि तयार भइसकेको प्रकरण सम्पूर्ण लड्दै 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 जाँदा अत्यन्त ठुलो युद्ध हुँदै गयो। बलिया र नाङ्ग्रा चुच्चा भएका पंक्षीहरू मुर्दाहरू मासुका राँगाहरूले अत्यन्त मासुका राँगाहरू गाँसहरू हुन थाले। यतातिरबाट मासु खाने दैत्यहरू खान रुचाउने भूत तेका ग्रहणहरू पनि अनेक प्रकारका हुँदै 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 गए। यस्तो प्रकारले अत्यन्त ठुलो लडाइँ हुँदैछ भनेर आज्ञा गर्दा अहिले 47 अध्यायका कथालाई प्रादुर्भाव गर्दै हुनुहुन्छ। जब यस्तो प्रकारले लड्दै लड्दै जाँदा भएको थियो त्यसै बेलामा कस्तो प्रकारको विधान भयो भने एउटा अचम्मको घटना भयो। पिनाकधारी भगवान परमात्मा साम सदाशिवजीले जब दैत्यहरूको गुरु शुक्राचार्य हुनुहुन्थ्यो त्यसलाई स्वाट्टै पनि निलिदिनु भयो। सम्मुखको प्रलयकालीन बडबाग्नि तुल्य धपधप बल्दो जठराग्निले शुक्रलाई किन डढाएन र आज्ञा गरिबक्सोस् भनेर जब आज्ञा गरिदिनु भएको प्रकरणमा शुक्राचार्यलाई भगवान परमात्माले अहिले तत्कालै स्वाट्टै पनि निलिदिनु भयो। पेटमा गएर बडो दिव्य रूपमा शुक्राचार्यले स्तुति गरेको प्रकरणमा अहिले अनेक प्रकारका क्रियाकलाप गर्दै गएको दैत्यहरू भागाभाग भइसकेका छन्। वृक्ष ढुङ्गा पर्वत हातमा लिएर सम्पूर्ण दैत्यहरूलाई जितेर उनीहरूलाई सुरक्षित शुक्राचार्यलाई अपहरण गरिसकेका छन्। बलवान नन्दीद्वारा समातिएका शुक्रको कपडा फुसिसकेको छ। अनेक प्रकारका दुःख पाएको प्रकरण गर्दा अहिले 47 अध्यायका कथालाई नमस्कार गर्नुभयो। भगवान रुद्रको पेटबाट शुक्राचार्यको कसरी बहिर्गमन भयो प्रभु भनेर आज्ञा गर्दा जब शिवको शाम्भवी मन्त्र पढेर शुक्राचार्य बाहिर आएको प्रकरण छ। कस्तो प्रकारको विधान भयो भने शुक्राचार्य पेटमा गइरहेका थिए। त्यसै बेलामा बडो दिव्य रूपमा भगवान परमात्मा साम सदाशिवजीको चिन्तन मनन गरे। यो शिव जीवको चिन्तन कस्तो छ भने नमस्ते देवसाय सुरसुर नमस्कृताय भूत भव्य महादेवाय हरित पिङ्गललोचनाय बलाय बुद्धरूपिणे लोकपालाय महाभुजाय महाहस्ताय शूलिने महाद्रंष्टिने कालाय महेश्वराय अव्ययाय कालरूपिणे नीलग्रीवाय महोदराय गणाध्यक्षाय सर्वात्मने सर्वभावनाय न सर्वगाय मिन्त्रुअन्ते परियात्र सुव्रताय ब्रह्मचारिणे वेदान्तकाय तपोन्ताय पशुपतय व्यङ्गाय शूलपाणाय वृषकेतवे हरय जटिने सिंहन्ने कुटिने महाशयसे भूतेश्वराय गोवासिने। यस्तो प्रकारले यो शुक्राचार्यले पेटमा पढेको मन्त्र हो। यसलाई जसले सुन्छ, चिन्तन गर्छ, मनन गर्छ, भगवान परमात्मा अत्यन्त प्रसन्न हुनुहुन्छ।
मृत्यु रूप हुनेवाला सर्वोच्च ईश्वर अविनाशी काल रूप नीलकण्ठ उदर सबैलाई हटाउने भएकाले मौदर गणाध्यक्ष सबैका आत्मा सबका श्रेष्ठ सबैका जान्नेवाला मृत्युलाई नाच्नेवाला पारित पात्र पर्वतमा बसी उत्तम व्रत गर्नेवाला ब्रह्मचारी वेदान्त शास्त्रले प्रतिपादित। यस प्रकारले जब शुक्राचार्यले भगवान परमात्मा भीमाय भीम पराक्रमाय ओम नमो नमः भनेर जब चिन्तन गरेका थिए, भगवान परमात्मा अत्यन्त प्रसन्न हुनुभयो र आफ्नो वीर्यबाट निकालिदिनु भयो। त्यसै कारणले यिनलाई शुक्रकीट जस्तै भएको कारणले शुक्राचार्य पनि भन्ने गरेको हो भनेर आज्ञा गर्दै जाँदा 49 अध्यायका कथालाई पनि नमो नमस्कार गरिसक्नुभयो र अहिले भगवान परमात्मा सामस्ता शिवजीले शुक्राचार्यलाई अत्यन्त ठुलो मृत सञ्जीवनीको पनि ज्ञान दिनुभएको भन्दा 50 अध्यायका कथालाई नमो नमस्कार। शिवदेवं भज,
शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिव गौरीनाथाय हे परमात्मा प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
लौ त परमात्मा यस्तो प्रकारले जब उतातिर लड्दै जानुभयो, शुक्राचार्यलाई निकालिदिनु भएको थियो। अन्धकसँग लड्दै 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 जाँदा अहिले भगवान परमात्मा सामस्ता शिवजीलाई चिनिसकेको अन्धकले स्तुति वन्दना गर्यो, प्रभु परमात्मा हजुरसँग लडाइँ गरेर के सकिन्छ रे? हजुरले यस्तो प्रकारले हुँदै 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 जाँदा अहिले आएर अन्धकलाई वर माग भनेर भनिदिनु भयो शिवजीले। ठिकै छ भगवान परमात्मा, हजुरको श्रद्धा भक्ति भाव बढेर जाओस् भनेर आज्ञा गरेको कारणले भगवान परमात्माले अत्यन्त युद्धबाट प्रभावित भएर ठिकै छ, तिमीलाई आजबाट मैले गणपतिको पद प्राप्त गराइदिइसकेको छु भन्ने सम्मको चरित्र व्याप्त गर्दै जानुभयो। लौ त परमात्मा, आखिर जीवनको सार के छ र? मन एव मनुष्याणाम कारणम मोक्ष बन्धनम भनेको छ। यो संसारमा मन नै सबैभन्दा ठुलो छ अरे। लरी बक्सोस्, मन खुसी भयो सम्पूर्ण कुरा खुसी भयो, मन दुखी भयो सम्पूर्ण कुरा दुखी भयो भनेर आज्ञा गरेको छ। लौ त परमात्मा यसको बारेमा व्याख्या गरी बक्सोस् भनेर आज्ञा गर्दा अहिले कस्तो प्रकारको विधान छ भने बाँदरलाई छोप्नु पर्यो भने कि कस्तो प्रकारको विधान गरिन्छ अरे भने एउटा घैँटामा चना राखिन्छ, चना राखेर छोडिदिन्छ। जब बाँदरले चनालाई देख्छ अनि बडो दिव्य तरिकाले त्यही चना खानको लागि त्यसले भित्र हात पसाल्छ। भित्र हात पसालिसकेपछि उसले सम्पूर्ण चनालाई मुठी पार्छ, मुठी पार्छ। अब त्यो मुठी पारिसकेपछि उसको त्यो घैँटोको मुखबाट बाहिर आउँदैन। अब बाँदरले सोच्छ कि मलाई यो घैँटाले पो समायो, घैँटाले समायो, घैँटाले समायो, घैँटाले समायो भनेर त्यत्तिकै बसेको बसे बसेको बसे गर्दा उतातिरबाट मनुष्यहरू आएर च्याप्प छोपेर लैजान्छन्। ल्याएर बक्सोस्, भित्रको त्यो चना मुठी पारेको कारणले गर्दा घैँटोबाट बाहिर आएन। बाँदरले सोच्यो कि लौ यो घैँटाले मलाई पो समायो। यस्तो प्रकारको भए जस्तै आखिरमा मनले गर्दाखेरि यो सम्पूर्ण बाँधिएको जस्तो मानिन्छ, तर वास्तविक बाँधिएको होइन आमा। तेरो र मेरो भन्नु अब सम्पूर्ण क्रियाकलापहरू गर्दै जानु भनेको यो एउटा परिबन्ध मात्रै हो भनेर आज्ञा गर्दै जानुभयो। यो संसार अत्यन्त हलुङ्गो छ कति बेला भनेर आज्ञा गर्दा मेरो परमात्मा मनको हलुङ्गो भएमा बोले सामसदा शिवजीको कृष्ण कन्हैया लालको
जय जय हो, जय जय हो।
थोत्रा पाटी उज्यालो मलिन तृणकुटी कन्दराजन उज्यालो भिक्षाभारी उज्यालो अजगन वनको साग सिस्नो उज्यालो फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिलो सो उज्यालो। वास्तवमा विचार गरेर ल्याउँदा मन अत्यन्त उज्यालो छ भने थोत्रो पाटी पनि उज्यालो हुन्छ, तृणकोटी भनेको खरले छाएको कोटी पनि उज्यालो हुने, भिक्षा मागेर खाएको पनि अझै उज्यालो हुने, वनको साग र सिस्नुबाट पनि अत्यन्त उज्यालो हुने, फ्याङ्लो गुन्द्रीमा बस्दा पनि उज्यालो हुने, घुम्दा जीर्ण कन्धा जे मिलेको छ त्यसैबाट अत्यन्त उज्यालो हुने। कति बेला भन्दा तृष्णाको तुच्छ जालो मनबाट नभए मन उज्यालो भए। शिवको नाम जपेको बेला आनन्दी मनले सागर सिस्नु खाएको विष आनन्दी मनले।
शिवको नाम जपेको बेला आनन्दी मैला सुनका थैला के गर्नु धनले।
शिवको नाम जपेको बेला
आनन्दी मनले,
हातका मैला सुनका थैला के गर्नु धनले।
शिवको नाम जपेको बेला
आनन्दी मनले, हातका मैला सुनका थैला के गर्नु मनले। सागर सिस्नो खाएको विष आनन्दी मनले, सागर सिस्नो खाएको विष आनन्दी मनले। म त हात्ती हलुङ्गो वितत जलनिधिको व्हेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैली श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। मनको तिर्सना टुङ्गो लागिसकेपछि त सबै हलुङ्गो। म त हात्ती पनि हलुङ्गो हुन्छ अरे, जलनिधि व्हेल माछो हलुङ्गो, एकदम ठुलो यो संसारलाई एकदम ठुलो पहाडलाई निल्नेवाला व्हेल माछो हुन्छ, त्यत्रो व्हेल माछो पनि हलुङ्गो हुन्छ। जङ्गी बेडा हलुङ्गो, विकट कटकटे एकदम ठुलो डिब्बा, धेरै 32-35 डिब्बा भएको रेल कटकट हिँड्दै गर्नेवाला रेल पनि हलुङ्गो हुन्छ अरे, मन हलुङ्गो भयो। त्यस्तै प्रकारले शैली श्रेणी हलुङ्गो, अत्यन्त ठुल्ठुला पहाड पर्वतहरू पनि अत्यन्त हलुङ्गा हुने, यो सम्पूर्ण पृथ्वी नै हलुङ्गो हुन्छ अरे, मन हलुङ्गो भए। त्यस्तै प्रकारले व्याप्त गर्दै जानुभयो। दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी, सत्यामा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी। आफ्नो दृष्टि दोषी छ भने फेरि माताका पिताका वचन पनि दोषी देखिन्छन्, गुरुका वचनहरू पनि दोषी देखिन्छ। यो देशैमा किन जन्मियो होला भनेर देशलाई पो दोषी बनाउन थाल्छ। त्यस्तै प्रकारले सत्यमा मित्र दोषी, मित्रता पनि दोषी भएर जान्छ, घरका सम्पूर्ण चालहरूका परिजनहरूका पनि दोषी भएर जान्छन्, पत्नीको प्रेम पनि दोषी भएर जान्छ। ल्याइबक्सिस अमृतमय मिठा वेदका वाक्यलाई पनि दोषी पो देख्न थाल्छ। कुन कारण? मनको कारणले गर्दा। त्यसै कारणले भनिन्छ नि त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा राधे राधे। कृष्ण कन्हैयालालको काँडाको आँखामा काँडै संसार।
जय जय हो।
लौ त परमात्मा यस्तो प्रकारले मनको हलुङ्गो नै सम्पूर्ण तत्त्व हलुङ्गो हो। भगवान परमात्माको चिन्तन मनन कीर्तन गर्नु हो भनेर आज्ञा गरिसक्नु भएको प्रकरण यो सत्सङ्गको महिमालाई व्याप्त गर्नुभयो। हे प्रभु, अब उषा चरित्रको वर्णनमा बाणासुरलाई भगवान परमात्माले कसरी आज गणपतिको पदमा नियुक्त गरिबक्सेको थियो, यसको बारेमा व्याख्या गर्नुहोस् भनेर आज्ञा गर्नुभयो। बाणासुर भनेको कस्तो प्रकारको थियो भने बलिका छोरा। बाणासुरले भगवान साम्ब सदाशिवजीको तपस्या गर्न थालेछ। भगवान परमात्मा अत्यन्त प्रसन्न हुनुभएर आएर बाबु वर माग भनेर आज्ञा गर्दा भोले बाबाका उपरमा अनेक प्रकारका वरहरू माग्दै जाँदा अन्तिममा गएर भनेछ, प्रभु हजुरले मलाई एउटा वर दिइबक्सोस्, हजुर नै आएर मेरो गेट पाले भइदिनुपर्छ, हजुरको बाहिर जाँदा पनि भित्र जाँदा पनि दर्शन त हुने भयो नि प्रभु भने जब आज्ञा गर्नुभएको थियो। परमात्मा साम्ब सदाशिवजी अहिले आएर बाणासुरको घरमा गेट पाले भनेर बस्नुभयो। बडा विचित्रका कथा है त। कस्तो प्रकारको विधान छ भने एउटा ब्राह्मणले तपस्या गरेछन्। तपस्या गरिसकेपछि भोले बाबा अत्यन्त प्रसन्न हुनुभयो। बाबु हे ब्राह्मण वरदान माग भनेर आज्ञा गर्दा ब्राह्मणले तीनटा वरदान दिनु भनेर हजुरले आज्ञा गर्नुभयो। प्रभु हजुरका उपरमा मैले तीनटा वरदान माग्छु भनेर आज्ञा गरेछन्। ध्यान दिनुभएको छ। तीनटा वरदानमा एउटा त मलाई स्त्री छैन, स्त्री व्यवस्था मिलाइदिइबक्सोस् भने, अर्को मलाई घर छैन, घरको व्यवस्था मिलाइदिइबक्सोस् भने, अर्को, हे प्रभु परमात्मा, हजुर जति बेला मलाई दुःख हुन्छ त्यति बेला आइबक्सोस्। अर्को वरदान यस्तो पो माग्यो त। अब भगवान प्रभु परमात्मा छक्कै हुनुभयो, तीनटा वरदान दिएकोमा फेरि पनि बोलाइदिनु भयो त्यसले। फेरि भगवान प्रभु परमात्मा अब यस्तो प्रकारले वरदान दिइसकेपछि तथास्तु भनेर जानुभयो। अर्को सामान्य दुःख पऱ्यो उसको घरमा, ब्राह्मणको घरमा। भोले बाबालाई टपलक्क सम्झिहाल्यो। भोले बाबाले वरदान दिनुभएको आउँछु भनेर वरदान दिनुभयो। बाबु लौ भन, तीनटा वरदान माग भन्दा अहिले पनि आफ्नो दुःखका दुईटा वरदानहरू माग्यो। अन्तिम समयको अर्को वरदानमा, ए प्रभु परमात्मा, जति बेला हजुर सम्झनुहुन्छ, हजुरलाई मैले सम्झन्छु, त्यति बेला हजुर प्रादुर्भाव भइबक्सेला, तीनटा वरदान यही दिइबक्सोस्। यस्तो प्रकारले बार बार भोले बाबालाई माग्यो ब्राह्मण देवले। त्यस्तै प्रकारले यहाँ बाणासुरले पनि भगवान प्रभु परमात्मालाई, प्रभु परमात्मा हजुरको जय जयकार होस्, हजुर आएर मेरो गेट पाले भइदिइबक्सोस् भनेर जब आज्ञा गर्नुभएको थियो, यता भगवान प्रभु परमात्मा अत्यन्त प्रसन्न भएर तिमी अत्यन्त मेरो भक्ति गरेका छौ, तिमीलाई हजार हात पनि दिन्छु, तिमीलाई मैले गेट पाले भएर पनि बस्छु भनेर भगवान प्रभु परमात्मा अहिले गेट पाले बस्दै हुनुहुन्थ्यो। बाणासुरकी छोरी एउटी उषा थिइन्। उषालाई अत्यन्त माया गर्थ्यो बाणासुरले। ल ठिकै छ, सम्पूर्ण व्यवस्था गरिसकेपछि उषालाई लिएर गए, एउटा छुट्टै महलमा राखिसकेको थियो। छुट्टै महलमा राख्दै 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 जाँदा अनेक प्रकारका दास दासिनीहरूलाई पनि दिइसकेको थियो। उषाले एक रातिको समयमा एउटा दिव्य सपना देखिछन्। सपना देखिसकेपछि रातिमा झस्किन्। साथीहरूले सोधिदिए, चित्रलेखा आदि गरेका साथीहरूले, तिमी किन झस्क्यौ भनेर आज्ञा गर्दा, अहिले मैले कुनै पुरुषसँग रतिक्रिया गरेको देखेँ, त्यो पुरुष कहाँ के हो केही पनि थाहा छैन, अहिलेसम्म नदेखेको भनेर आज्ञा गर्दै जाँदा चित्रलेखाले सम्पूर्ण मनुष्यहरूको देवताहरूको चित्र बनाउँदै बनाउँदै गइन्। भगवान प्रभु परमात्मा श्री कृष्णको चित्र बनाएर जब देखाउँछिन्, अलिकति यस्तै यस्तै त हो तर यो होइन भनेर आज्ञा गरिदिएको प्रकरण जब श्रीकृष्ण प्रभु परमात्माको नाति अनिरुद्धलाई बनाइदिएकी थिइन्, यही हो भनेर मुसुकाँचिछन्। चित्रलेखा मायावी पनि थिइन्। भगवान श्रीकृष्ण प्रभु परमात्मा जो जगतको मालिक हुनुहुन्थ्यो, उनी प्रभु परमात्माको नातिलाई रात्रिकालमा खाटै उठाएर ल्याएर राखिदिएछन्। उषा र अहिले अनिरुद्ध श्रीकृष्ण प्रभु परमात्माको नातिले बाणासुरको गृहमा अनेक प्रकारका समागमका कार्यहरू गर्दैछन् भन्ने श्रवणको चरित्र गर्दा 52 अध्यायका कथालाई नमो नमस्कार गर्नुभयो। शिव देवं भज ओम।
ओम शिवदेवं भज शिवदेवं भज ओम शिवदेवं भज भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेव शिव गौरीनाथाय हरे परमात्मने प्रणत क्लेश नाशाय ओंकाराय नमो नमः।
यतातिर जब आफ्नो नातिलाई श्रीकृष्ण प्रभु परमात्माले सम्पूर्ण ध्यान दिनुभएको थिएन, उतातिर एक दिन नारदजी आएर सोधिदिनु भएछ, हे भगवान श्रीकृष्ण प्रभु परमात्मा, हजुरले राधिकासँग बडो दिव्य रूपमा अनेक क्रियाकलाप रच्दै जानुभएको छ, हजुरले बाँसुरी पनि बजाउनुहुन्छ, राधिकालाई छुमु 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 नाच भन्नुहुन्छ, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छमा छम,
ओ मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम। ये भगवान मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम। ओ मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम छम्मा छम। हे भगवान
मुसु मुसु हाँस्दै कृष्ण मुरली तिरिरी, मुसु मुसु हाँस्दै कृष्ण मुरली तिरिरी, गोपीहरू नाच्न थाले घुम्दैछन् फेरि नाचन राधा छमा छम, बजाइदेऊ
मुसु मुसु हाँस्दै कृष्ण मुरली तिरिरी, मुरली कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम छम्मा छम, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम।
हे भगवान।
ओ मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मुरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम
बेरेको गोपी
बाँसको मोरली मेरो सुनैले
बेरेको, तिमीले र मैले नाचेको गोपीले घेरेको नाचन राधा छम्मा।
मोरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मोरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मोरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा, मोरली बजाइदेऊ कृष्ण नाचन राधा छम्मा छम्मा छम, मोरली बजाइदेऊ नाचन राधा छम्मा। ओ मोरली बजाइदेऊला नाचन राधा छम्मा छम, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा छम्मा छम। हे भगवान,
कति राम्रो हुने कृष्ण मयूर पंख शिरमा,
कति राम्रो हुने कृष्ण मयूर पंख शिरमा,
ए राधालाई सँगै लान्छौ यमुनाको तीरमा नाचन राधा छम्मा।
मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा छम। हे भगवान, मोरली बजाइदेऊला नाचन राधा छम्मा। ओ मोरली बजाइदेऊला नाचन राधा छम्मा छम, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा छम छम्मा छम। हे भगवान,
दही चोर्यो हान्डी फोर्यो कृष्ण काले चोरा,
दही चोर्यो हन्डी फोर्यो कृष्ण
काले चोरा, कति मिठो कति राम्रो बाँसुरीको स्वर,
नाचन राधा छम्मा छम, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा छम छम्मा छम, मोरली बजाइदेऊला नाचन राधा। जय हो। मोरली बजाइदेऊला नाचन राधा छम्मा छम, मोरली बजाइदेऊला नाचन राधा छम्मा, मोरली बजाइदेऊला नाचन राधा छम्मा।